सिमेन्ट प्रयोग गर्नु सक्दैन।
अनि यहाँ त्यो जरुवा बनाउने त्यो निकाल्ने चाहिँ गर्दैन?
हो र अनि माटो बिक्री हुन्छ त्यो पौष्टिक खेतीका लागि लान्छ।
गर्दैन।
त्यो अलग
अर्को माटो ल्याएर
त्यो चाहिँ सिमेन्ट
सिमेन्ट निकाल्ने त्यो चाहिँ नेपालमा दुई ठाउँमा छ, गभर्मेन्टकै छ, अरू प्राइभेटले गर्न सक्दैन र गर्दैन, किनभने त्यो प्रफिटेबल हुँदैन। त्यो गभर्मेन्टले चाहिँ सर्भिसको रूपमा राखेको छ, एउटा सिराहामा छ, एउटा पोखरामा छ। तर तिनीहरूले ल्याएको सिमेन्ट चाहिँ हामीले खरिद गर्न पर्दैन। नेपालको सिमेन्टको क्वालिटी जुन हो नि त्यो कमन छ, होइन, राम्रो छैन पनि नभनौँ, त्यो कमन छ। हाम्रो एभरेजमा जति गाईहरूको चाहिँ क्वालिटी छ त्यसका लागि अब यो गाईहरू चाहिँ हेभी क्वालिटीका हुन्, त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ मल्टिनेसनल कम्पनीहरूले उत्पादन गरेका सिमेन्टहरू खास गरिकन हामी एबिएस कार्ड चलाइरहेका छौँ। अनि नेपालमा त्यसको गभर्मेन्टले आयात गर्दैन, वैधानिक रूपमा अरूलाई ल्याउने छुट छैन। अब यो हजुर
यो राखेको गाई बस्ने
यो कन्टेन्टमा चाहिँ हामी बिहान बेलुकी सफा गर्छौँ होइन, यतापट्टि ट्र्याक्टरको। अनि यहाँ भेटेको बेला यता आएर खान्छ, अरू समयमा जहिले उतापट्टि तपाईँको चिसोमा अथवा बालुवामै गएर बस्छन्।
यिनीहरू म्याक्सिमम् चिसोमा जान्छ, जस्तो त्योभन्दा अलिक सुक्खा उता छ तर यिनीहरू चिसोमा आएर बस्छ, किनभने यिनीहरूलाई यिनीहरू हल्यान्डको ब्रिड हो,
ताप सङ्ग्रह।
हल्यान्डको ब्रिड हो, यो हलिस्ट्यान जात हो। अनि यिनीहरूलाई चिसो धेरै चाहिन्छ। अहिले त्यो पङ्खा सङ्खामा गएर आएको छ, त्यो दुध अलिक घटेछ। के भयो भनेको यो गर्मीको कारणले गर्दा त्यसलाई चिसो चाहिन्छ।
त्यो चाहिँ
अहिले कुनै बेलामा सबै
गर्ने
खाने बेलामा
यो
चाहिँ हामीले यो बालुवा फेरेको चाहिँ हप्ताले मात्र हो, तर उनीहरूले के गर्छ भने चिसो एउटा पानी भेट्यो है उनीहरूलाई, त्यो पानी खाँदाखेरि सबै यता निकालिदिने, अनि उनीहरूले पानी हिलो बनाउँछ, अनि यही हिलोमा बस्छ सबैले सुतिरहेको छन्। उतापट्टि सब सुत्छ
होइन, पानी
सबै
ठाउँ ठाउँमा छ, यहाँ छ, उता पानी छ, यहाँ छ। हामीले 50वटा 2077 साल माघ 13 गते बाछी लिएर आयौँ यहाँ 50वटा भन्दा पनि त्यति बेला पनि धेरैवटा आएका थिए। जेठसम्ममा हामीले 75को जेठसम्ममा 50वटा लिएर आयौँ, 8वटा मरे। अरू अहिलेसम्म पछिसम्म जति दुई चार जति मरेका थिए। अरू यो सङ्ख्या बढेर चाहिँ अब फिमेलको सङ्ख्या नि 100 प्लस, 100 कतिवटा छ?
जसलाई चाहिँ माटोमा
102वटा फिमेल छ, बाछी, कोराली र माउ गाई गरेर। अब यो 100 गोठको लागि गोठ हो र अब यसलाई अर्को 100 वृद्धि चाहिँ अब यो 18-20 महिनामा हुन्छ। त्यसैले त्यो बलुवा फर्म हामीले तयार गरेर होइन, त्यो चाहिँ अब 1 महिना जतिमा तयार हुन्छ।
त्यसलाई प्रयोग गर्नुहुन्छ।
छैन। अनि यसको मल चाहिँ यहाँनिर यो सबै ओथारो हो, तर मल खालीमा राखेको छ। त्यहाँबाट स्टक गरेर र अलिकति त्यसलाई फर्मेन्टेसन गरेर अनि बारीमा लान्छ।
सबै होले
पाकेका गाईहरू मिल्किङ।
52वटा छ। हामीसँग हरियो घाँस
अब फिडिङको बताउँ।
मैले हामीसँग विशेष गरी हामी यसलाई साइलेज खुवाउँछौँ होइन। साइलेजमा चाहिँ
अहिले चाहिँ बन्दैछ, हामी हेर्न।
गाउँघरमा बुझ्ने भाषा भने सिन्की, अनि यिनीहरूलाई चाहिँ हामी त्यो सँगसँगै हामीले चाहिँ यसलाई हरियो घाँस टिएमआर मेसिन भन्छ, त्यो टिएमआर मेसिनमा सबै दानादेखि लिएर होइन यसलाई भिटामिनहरू सबै कुरो चाहिँ हामी दिएर। अनि
हरियो घाँस भनेको चाहिँ एउटा गाईलाई 4 देखि 6 केजी अनि ड्राई म्याटर चाहिँ 2 देखि 4 केजीको पराल कम्पोस्ट अलिक पर्छ। अरू चाहिँ साइलेज 20 देखि 25 किलो र जम्मा 30-35 किलो यिनीहरूको फिडिङ हो। अलिक धेरै
यसलाई चाहिँ हामीले
खुवाउँदैन, होइन, कचाउन त कचाउला, त्यो सुपर नेपियर हुन्छ, त्यसमा के के तत्त्व छ त्यो कुरा आइडेन्टिफाई भएको छैन। सुपर नेपियर हो, स्मार्ट नेपियरको चाहिँ त्यो खेती त्यसबाट चाहिँ त्यो काटेर चाहिँ यिनीहरूलाई अब घाँसको बारेमा हामीले 12 लाख कति खुवाउने भन्नुहुन्छ?
नेचरली यिनीहरूले खानै जान्दैन होइन?
होइन, खान त जान्दा हुन् अब त्यो चाहिँ, तर खुवाइँदैन, खुवाइँदैन उनीहरूलाई।
खाना दिँदा के हुन्छ? वैज्ञानिक कुराहरू छ त्यसमा।
होइन, यिनीहरूले त्यो दुध खायो भने त बढी खान्छ नि त, बढी खायो भने यिनीहरूलाई अनहेल्दी हुन्छ नि।
कहिले कम हुन्छ कहिले बेसी। यिनीहरू अनहेल्दी हुन्छ कि हामीलाई घाटा लाग्छ?
होइन, यिनीहरू पनि अनहेल्दी हुन्छन्, हामीलाई पनि घाटा लाग्छ। त्यस कारण यिनीहरूलाई चाहिँ हेल्दी बनाउनका लागि यिनीहरूलाई यिनीहरूको दिन गन्तीका आधारमा 62 दिनमा छुटाइन्छ।
कसलाई के कति खुवाउने?
त्योभन्दा अगाडि चाहिँ कति खुवाउने भन्ने नापेर खुवाइन्छ। बिहान 3 लिटर।
62 दिन पछाडि जिरै खुवाइँदैन?